नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म भवानी अधिकारी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आइतबार नै तिहार अर्थात् यमपञ्चक समापन भए पनि आज तिहारको बिदा, सरकारी कार्यालयहरू मङ्गलबारबाट खुल्ने।
थालेका कामहरू क्रमैसँग पूरा गर्ने प्रधानमन्त्री ओलीको बाचा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट थाई एयर एसियाको उडान सुरु, अरू योजना पनि पूरा गर्ने तयारी।
तिहारको बिदामा पनि रोकिने तनहुँ जलविद्युत आयोजना निर्माणको काम आयोजना निर्धारित समयमै सम्पन्न गर्ने लक्ष्य, हालसम्म 62% काम सम्पन्न।
नेपालको हरेक परिवर्तनमा महिलाहरूको भूमिका महत्त्वपूर्ण। उच्च ओहदामा पुगेर उदाहरणीय बनेका महिलामाथि अझै पनि चुनौतीका चाङ।
उपभोक्ता मुद्रा स्फीति 3.85% रहेको राष्ट्र बैङ्कको तथ्याङ्क, आम उपभोक्ता भने धान्नै नसकिने गरी बढिरहेको महँगीको चेपुवामा।
अमेरिकी राष्ट्रपति पदका उम्मेद्वार डोनाल्ड ट्रम्प र कमला ह्यारिस चुनावी अभियानमा व्यस्त। आँधी प्रभावित नर्थ क्यारोलिनमा एक अर्कालाई आरोप प्रत्यारोप।
र हङकङ सिक्सेसको उपाधि श्रीलङ्काले जित्यो। 5.2 ओभरमा अल आउट हुँदै 72 रन बनाएको पाकिस्तान 3 विकेटले पराजित।
अब समाचार विस्तारमा। भाइटिका लगाई आइतबार नै तिहार अर्थात् यमपञ्चक समापन भए पनि आज तिहारको बिदा रहेको छ। आज कुनै पनि सरकारी कार्यालयहरू खुल्ने छैनन्। सरकारले आज पनि तिहारकै बिदा दिएको हो। अघिल्लो वर्ष माघ 29 गते प्रकाशित राजपत्रमा कार्तिक 15 देखि 19 गतेसम्म तिहारको बिदा रहेको उल्लेख छ। 15 गते लक्ष्मी पूजा, 17 गते गोवर्धन पूजा र नेपाल सम्बत महपूजा तथा 18 गते भाइटिका अर्थात् किजा पूजाको बिदा रहेको छ। तर 16 र 19 गतेको बिदाको विवरण भने दिएको छैन। तिहार सकिए पनि देशभरका कार्यालय भने अब मंगलबार मात्रै खुल्नेछन्।
नेपालीहरूको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहारको पाँच तथा अन्तिम दिन भाइ तिहार। यसमा प्रयोग हुने सामग्री र धार्मिक मान्यताहरूको आफ्नै महत्त्व रहेको छ। नेपालीहरूको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहारको पाँचौँ तथा अन्तिम दिन देश तथा विदेशमा भाइटिका मनाउने गरिन्छ।
पछिल्लो समय आधुनिकताको प्रवेशसँगै व्यस्त जीवनशैलीमा पारिवारिक मिलन पातलिँदै गएको बेला चाडपर्व सामाजिक र पारिवारिक मिलनको महत्त्वपूर्ण माध्यम हुने गरेका छन्। भर्खरै सकिएको दशैं र तिहारको अन्तिम दिन भाइटिकाले यस्तै जमघटको अवसर जुराइदिएका छन्। एउटा पौराणिक कथा अनुसार परापूर्व कालमा कार्तिक शुक्ल द्वितीयाको दिन मनाइने भाइटिकाले सूर्य पुत्री यमुनाले आफ्ना दाजु यमराजलाई टीका लगाएको कथा चर्चित छ। यस दिन यमुनाले यमलाई टीका लगाइदिएपछि यमराजले बहिनीको इच्छा अनुसार दिदी बहिनीको हातबाट टीका लगाउनेहरूलाई तेलको धारो नसुकेसम्म र मखमली फूल नओइलेसम्म मृत्युवरण गर्नु नपर्ने आशीर्वाद दिएको भनिन्छ। त्यही बेलादेखि यो पर्व मनाउन थालिएको धार्मिक विश्वास छ। अर्कोतर्फ किराँत राजा बलिहाङको प्रसंग पनि चर्चित छ। एक दिन बलिहाङ रोगले थलिएर मृत्युको मुखमा पुगेको बेला यमराज उनलाई लिन मृत्युलोक आए। त्यही बेला दिदी यमुना पनि भाइलाई तिहारको टीका लगाउनको लागि यमराज कहाँ पुग्छिन्। राजा बलिलाई लिन आएका यमराजसँग दिदी यमुनाले भाइको आयु थपिदिन आग्रह गरिन्। सोही क्रममा उनले यमराजलाई बलिसँगै टीका लगाउन अनुरोध गरिन्। यमराजले यमुनासँग टीका लगाइसकेपछि दक्षिणा स्वरूप एउटा वर माग्न भने। यमुनाले यमराजसँग कुनै पनि भाइले कार्तिक शुक्ल द्वितीयाको दिन दिदी बहिनीको हातबाट टीका लगाएकाहरूलाई मखमलीको माला नसुकेसम्म र तेलको धारो नसुकेसम्म कुनै पनि भाइले मर्न नपरोस् भन्ने वर मागिन्।
यमराजले पनि तेलको धारा नसुकेसम्म बलिहाङलाई नलैजान सहमत भएर उनी फर्किए। महिना बित्यो, वर्ष बित्यो, न त कहिल्यै तेलको धारा सुक्यो न त मखमली नै। यही विश्वास अहिले पनि गरिन्छ। त्यसैले द्वितीयाको दिन दाजुभाइ र दिदी बहिनी बीचको प्रेम र आपसी सद्भावको पर्व मानिन्छ। यो दिन दिदी बहिनीले दाजुभाइलाई आफ्नो घरमा बोलाएर आफ्नै हातबाट बनेको स्वादिष्ट भोजन गराउने गर्छन्। भोजनपछि आफ्नो दाजु या भाइहरूलाई निधारमा सप्तरङ्गी टीका लगाउने गरिन्छ। घरको मूलद्वारमा ओखर फुटाउने चलन समेत छ। आफ्ना भाइहरूको सबै पीडाहरू ओखरसँगै फुटेर जान्छ भन्ने मान्यताको प्रतीक हो। यो दिन दाजुभाइहरूले पनि दिदी बहिनीहरूलाई टीका लगाइदिने गरिन्छ। टीकापछि दिदीले दाजुभाइलाई पान, विभिन्न भाइ मसला र अरू उपहार पनि दिने चलन छ। मान्यता यो पनि छ कि पानलाई उपहारको रूपमा दिँदा बहिनीको सौभाग्य अखण्ड हुन्छ। शास्त्र अनुसार आजको दिनमा जुन भाइले आफ्नो घरमा भोजन गर्छ उसलाई दोष लाग्छ। यदि बहिनीको घर जान असम्भव भएको खण्डमा कुनै पनि नदीको तटमा या गाईलाई नै आफ्नो बहिनी मानेर उसको समीप गएर भोजन गर्नुपर्छ भन्ने समेत मान्यता छ। टीकाको दिन बिहानै नुहाएर अष्ट चिरञ्जीवीको पूजा गर्नुपर्छ। अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य, मार्कण्डेय, परशुराम अष्ट चिरञ्जीवी भित्र पर्छन्। भाइटीका गर्न ओखर, तोरीको तेल, बिमिरा, मसला, मखमली, दुबो तथा सयपत्रीको माला, रोटी, मिठो मिठो परिकारको आवश्यकता पर्छ। सबैभन्दा पहिले दियो, कलश तथा गणेशको पूजा गरी बिमिराको पूजा गर्नुपर्छ। त्यसपछि दाजुभाइको मंगलको कामना गर्दै ढोकामा ओखरको तथा यमराजको पूजा गरी कालको बाटो छेक्नुपर्छ। पानी तथा तेलले 7 घेरा हाली दाजुभाइलाई छेक्नुपर्छ। फूल, अक्षता, चन्दन तथा लाभाले पूजा गरी दाजुभाइको शिरमा तेल लगाइदिनुपर्छ। सगुनका रूपमा दही दिनुपर्छ। भाइटीकाका दिन दाजुभाइलाई लगाइदिने मखमली, सयपत्री तथा दुबोको मालाको छुट्टै महत्व छ। मखमली कहिल्यै ओइलाउँदैन, सयपत्रीको रङ कहिल्यै उडेर जाँदैन भने दुबो सधैँ हरियै रहन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले तिहारको भाइटीका लगाउनु भएको छ। आइतबार प्रधानमन्त्री ओलीले बहिनीहरू विष्णुमाया ढकाल, कौशिला कोइराला र विष्णु ओलीबाट भाइटीका लगाउनु भएको हो। शुभ साइत बिहान 11:37 जाँदा नै उहाँले टीका लगाउनु भएको हो। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले पनि बहिनीहरू शारदा पण्डित र चन्दा ओझाबाट टीका ग्रहण गर्नुभएको छ। उहाँले पनि शुभ साइतमै विधिपूर्वक तिहारको टीका लगाउनु भएको हो। राष्ट्रपति पौडेललाई बहिनीहरूले राष्ट्रपति भवनबाटै टीका लगाइदिएका हुन्। यमपञ्चकको अन्तिम दिन दिदी बहिनीले दाजुभाइलाई र दाजुभाइले दिदी बहिनीलाई टीका लगाउने प्रचलन रहेको छ।
काठमाडौँको रानी पोखरी स्थित बाल गोपालेश्वर मन्दिरमा भाइटिका लगाउनेको भिड लागेको थियो। दिदीबहिनी नहुनेका लागि वर्षमा एक दिन मात्रै भाइटिकाको दिन रानी पोखरी स्थित बाल गोपालेश्वर मन्दिर खुल्ला गरिएको थियो। दिदीबहिनी एवं दाजुभाइ नहुनेहरू भाइटिकाको दिन सोही मन्दिरमा गई पूजा दर्शन गर्ने र टीका लगाउने गर्दछन्। तिहारको पाँचौं दिन दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था, निष्ठाका साथ दीर्घायु, आरोग्य, ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार सप्तरङ्गी टीका लगाइदिने गर्दछन्। बाल गोपालेश्वर मन्दिरमा पुगेका दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाइदिएका थिए। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता छ। लक्ष्मी पूजाका दिन स्थापना गरिएको दीप, कलश र गणेशको पूजा आराधना गरी दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी टीका, मखमली, सयपत्री वा गोदावरी लगायतका फूलको माला लगाइदिने गरिन्छ। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गच्छेअनुसार सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक एवं सामाजिक परम्परा छ।
परापूर्वकालमा मृत्युका राजा यमराज आफ्नी बहिनी यमुनालाई पृथ्वी लोकमा भेट्न आएका र यमुनाले निमन्त्रणा गरी यमराजलाई भेट्न बोलाई पृथ्वी लोकमा भाइटिका लगाएको पौराणिक कथा छ। त्यो बेलामा यमपञ्चक परेको र यमपञ्चक भर यमराज यमुनाकोमा बसेर भाइटिकाको दिन यमुनाले दाजुलाई पूजा गरी उपहार दिएर दाजुसँग आशीर्वाद लिएको धार्मिक कथन छ।
भाइटिकामा दाजुभाइलाई उपहारका रूपमा भाइ मसला दिने प्रचलन रहेको छ। तिहारमा विशेष गरी भाइटिकाको दिन दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि काजु, किसमिस, ओखर, बदाम, चकलेट, सुपारी, नरिवल लगायतका मसला दिने प्रचलन छ। दाजुभाइका लागि दिने मसलाहरू स्वास्थ्यका लागि पनि निकै उपयोगी मानिन्छ।
तिहारमा प्रयोग हुने भाइ मसलाको प्रयोगले शारीरिक विकासका साथै रोगसित लड्न सक्ने क्षमता समेत वृद्धि गर्ने साथै कोलेस्ट्रोल समेत नियन्त्रण गर्ने चिकित्सकहरूको भनाइ छ। तिहारमा ओखरको प्रयोग धेरै हुन्छ। ओखर स्वास्थ्यको लागि पनि लाभदायक मानिन्छ। ओमेगा 3 एसेन्शियल फ्याटी एसिडका लागि ओखर उपयुक्त स्रोत हो। ओखरमा एन्टिअक्सिडेन्ट नामक तत्त्व हुन्छ, जसले कपाल तथा छाला सम्बन्धी समस्याबाट मुक्ति मिल्नुका साथै बढ्दो उमेरमा हुने चाउरीपनाबाट छुटकारा पाउन सकिन्छ। यस्तै ओखरमा पाइने फाइबरले पाचन क्रियालाई बलियो बनाउँछ। साथै यसको नियमित सेवनले कब्जियत सम्बन्धी समस्याबाट मुक्ति मिल्नुका साथै मृगौलामा पत्थरी हुनबाट जोगाउँछ। ओखर मुटुको मांसपेशीमा हुने कमजोरी, दम, अर्थराइटिस, एक्जिमा, पत्थरी लगायतका ओखर सेवनले क्यान्सरसँग लड्ने क्षमता प्रदान गर्छ। काजुमा ओलिक एसिड हुन्छ, जसले मुटुलाई स्वस्थ र बलियो राख्छ। यसका अतिरिक्त काजुमा पाइने विभिन्न तत्त्वले मुटुका मांसपेशीलाई बलियो बनाउन मद्दत गर्छ। त्यस्तै काजुको सेवनले शरीरमा इन्सुलिनको मात्रा बढाउँछ, जसले गर्दा डायबिटिस नियन्त्रण अवस्थामा रहन्छ। काजुमा पाइने carbohydrate, protein, iron, zinc, magnesium, copper आदिले हड्डी, दाँत आदिलाई बलियो बनाउनुका साथै शरीरका सबै प्रणालीलाई चुस्त राख्न सहयोग पुर्याउँछ। मसलामा किसमिस दिने प्रचलन छ। अंगुरलाई सुकाएर बनाइने किसमिस मानव स्वास्थ्यको लागि धेरै नै फाइदाजनक मानिन्छ। किसमिसलाई आइरनको राम्रो स्रोत मानिन्छ। यो रक्त अल्पता एवं कब्जियत हटाउन सहयोगी हुन्छ। किसमिसमा रहेको आइरन, पोटासियम, क्याल्सियम, म्याग्नेसियम तथा अधिक मात्रामा फाइबर हुने गर्छ। किसमिसमा पाइने यी तत्त्वले मुटु रोगीको लागि निकै उपयोगी मानिन्छ। त्यस्तै कोलेस्ट्रोल घटाउन, छालामा चमक ल्याउन पनि निकै राम्रो मानिन्छ। त्यसमा पनि कुनै पनि रोगको उपचारपछि रिकभरी पिरियडमा किसमिसको सेवन लाभदायी हुन्छ। भाइ मसलामा बदाम पनि नभई नहुने खाद्य पदार्थ हो। बदाम पनि स्वास्थ्यको लागि निकै फाइदाजनक रूपमा लिन्छ। बदाम वनस्पति प्रोटिनको भरपूर स्रोत पनि हो। बदामको सेवनले रक्तकोष तथा हेमोग्लोबिनको विकासमा सहयोगी हुन्छन्। नियमित बदाम खानाले खानापछि बढ्ने सुगर, मधुमेहको मात्रामा कमी आउँछ। साथै मधुमेह र मुटुको रोगको उपचारमा समेत मद्दत गर्छ। बदामको यस्तो पोषक तत्त्व पाइन्छ जसले स्मरण शक्ति बढाउन र मस्तिष्कको विकासको लागि फाइदाजनक हुन्छ। भाइ मसलामा दिदी बहिनीले नरिवलको पनि प्रयोग गर्ने गर्छन्। नरिवल स्वास्थ्यका दृष्टिले अति उपयोगी फल हो। नरिवल ढिलो गरी पाचन हुने, मूत्राशय शोधक, ग्राही, पुष्टिकारक, बलवर्धक, रक्तविकार नाशक, दाह शामक र वातपित्त नाशकको रूपमा नरिवललाई लिइन्छ। पेस्ता पनि मसलामा दिइन्छ। शरीरको लागि धेरै फाइदाजनक हुन्छ। पेस्तामा भिटामिन ए पाइन्छ, भिटामिन ई पाइन्छ। यसले छालालाई युभी ड्यामेजबाट सुरक्षा प्रदान गर्नुका साथै छालाको क्यान्सर तथा उमेर अघि नै देखिने चाउरीपनामा राहत दिन्छ। पेस्ताले कोरोनरी आर्टरी रोग र हृदयघातबाट बचाउँछ। सन्तुलित रक्त सञ्चालनको लागि समेत पेस्ता उपयोगी मानिन्छ। ड्राई फ्रुट्समा धेरै प्रोटिन हुन्छ, त्यसैले एकै पटक धेरै ड्राई फ्रुट्स खानु हुँदैन। ड्राई फ्रुट्स आवश्यकता भन्दा बढी खाँदा वाकवाक हुने, पाचन प्रणालीलाई खराब बनाउन सक्छ। बढी मात्रामा ड्राई फ्रुट्स खाँदा तौल पनि बढ्छ। त्यसैले भाइ मसला खाँदा अलि होस पनि पुर्याउने हो कि?
भारतमा रहेका प्रवासी नेपालीहरूले पनि धुमधामका साथ देउसी भैलो खेलेर नेपालीहरूको दोस्रो ठूलो पर्व तिहारको शुभकामना आदान प्रदान गरेका छन्। दिल्लीस्थित नेपाली राजदूतावासमा दिल्ली NCR स्थित सयौं प्रवासी नेपालीहरूले देउसी भैलो खेलेका हुन्। नेपाली राजदूतावासका कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापा पनि कार्यक्रममा सहभागी हुनुभएको थियो। प्रवासमा रहेका कैयौँ नेपालीहरू चाडपर्वको समयमा समेत परिवारसँग भेट नहुने भएकाले राजदूतावासले वर्षको एक दिन आउने चाडपर्वलाई प्रवासमा रहेका नेपालीहरूले पनि नेपालकै शैलीमा मनाउन पाउन भन्ने उद्देश्यका साथ देउसी भैलो कार्यक्रम आयोजना गरिएको हो। समारोहपछि नेपाली राजदूतावासका शिक्षा तथा सांस्कृतिक काउन्सिलर गोकुल बस्नेतले चाडपर्वको माध्यमबाट नेपालीहरू बीच एकता फैलाउने उद्देश्यले दूतावासमा कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले थालेका कामहरू क्रमैसँग पूरा गर्ने बताउनु भएको छ। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आइतबारबाट बैंकक भैरहवा बैंकक उडान सुरु गरेको बताउँदै उहाँले अरू योजना पनि क्रमैसँग पूरा गर्न ध्यान दिइरहेको बताउनु भएको हो। लामो समयको प्रतीक्षापछि थाई एयर एसियाको बैंकक भैरहवा बैंकक उडान आइतबारदेखि सुरु भएको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार थाई एयर एसियाले भैरहवाबाट साताको 2 दिन उडान गर्नेछ। थाई एयर एसियाले केही दिन अघि मात्रै भैरहवा र पुनः उडान काठमाडौँको सुरु गर्न अनुमति पाएको हो। भैरहवाबाट बैंककतर्फ एकतर्फी सुरुवाती भाडा दर 12,000 रुपियाँ रहेको छ। नोभेम्बर 9बाट जजिरा एयरले पनि साताको 2 दिन उडान गर्ने तयारी गरेको छ। विगतमा पनि उडान भएर रोकिएकाले त्यहाँबाट पर्यटन व्यवसायले नियमित उडान हुनुपर्ने माग राखेका छन्। त्यसका लागि एयरलाइन्स कम्पनीहरूलाई आकर्षित गरेसँगै विमानस्थल प्रयोग गरेर विदेश जानेहरूका लागि विमानस्थलमा स्थापना हुनुपर्ने, सरकारी कार्यालयहरू तत्काल सञ्चालनमा ल्याउनुपर्ने उनीहरूको माग छ।
हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठूलो पर्व तिहारको समय पनि तनहुँ जलविद्युत आयोजनाले निर्माणलाई निरन्तरता दिएको छ। रिसिङ गाउँपालिका 1 झापुर टारमा निर्माणाधीन 140 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माणलाई तिहारको बिदामा पनि निरन्तरता दिएको हो। आयोजना निर्धारित समयमा सम्पन्न गर्ने उद्देश्यले कामलाई निरन्तरता दिएको आयोजना कार्यालयले जनाएको छ। निर्माणको काम दिउँसो र राति गरी दुई सिफ्टमा भइरहेको छ। चरण 1मा बाँध निर्माणका लागि जग हाल्ने कार्य धमाधम भइरहेको छ भने चरण 2मा मुख्य सुरुङको विद्युत गृहको काम भइरहेको छ। दुई चरणमा 200 जना जनशक्ति परिचालन गरी काम भइरहेको बताइएको छ। यसअघि दशैंमा पनि आयोजनाको काम निरन्तर गरिएको थियो। सिफ्टमा आलो पालो मिलाएर तिहार लगत्तै काममा फर्किने गरी केही नेपाली कामदारलाई भने तिहार मनाउन बिदा दिएको थियो। आयोजनाको 3 चरणमध्ये अहिले 2वटा चरणमा निरन्तर काम सञ्चालन भइरहेको हो। आयोजनाको समग्र मूल्याङ्कन गर्दा हालसम्म 62% काम पूरा भएको छ।
दीपावलीको पाँचौं दिन मिथिला क्षेत्रमा गोधन पर्व मनाइएको छ। मिथिला अञ्चलमा भाइटिका पर्व मनाइरहँदा गोधन पर्व समेत मनाइएको हो। गोधनमा कुटिएको अन्न भाइलाई खुवाएर भातृद्वितीया पर्व मनाउने परम्परा समेत रहेको छ। महिलाहरू एक ठाउँमा जम्मा भएर मंगल गीत गाउँदै मधेसमा यो पर्व मनाउने परम्परा रहेको छ। गणेश भगवानलाई आराधना गर्दै सुरु गरिने यो पूजामा प्रकृतिको पूजा गरिन्छ। गाईको गोबरले लिपेर पवित्र बनाइएको चतुष्कोण वेदीभित्र गोबरकै मानव आकृति बनाएर धान, सिन्दुर, फूल, दुबो र पिठारले पूजा गर्ने गरिन्छ। गोवर्धन पर्वमा गाईको गोबरले लिपेर पवित्र बनाइएको चतुष्कोण वेदीभित्र गोबरकै मानव आकृति बनाएर धान, सिन्दुर, फूल, दुबो र पिठार पूजा गर्ने गरिन्छ।
पूजा लागी सब लागी गोधन कुटै छियै। एहिमे सबसे दीनानाथ बाबाके ई छठि परमेश्वरीके गोधन छथिन। ओहिके लागी बिहान माछ मरुआ बारतै, सोमके दिनमे माछ मरुआ बारतै, मंगलके दिनमे नहा के खतै, बुधके दिनमे खरना है, बृहस्पति के सँझुका घाट है।
गोरुलाई विभिन्न रङमा मिसाएर यो मिश्रणले रंग्याउने गरेमा पशुधनमा कसैको आँखा नलाग्ने तथा रोग व्याधि नलाग्ने मिथिला समुदायको जनविश्वास रहेको छ। पर्वका दिन गाई गोरुका सिङ खुरमा तोरीको तेल लगाइदिने, दामला फेर्ने परम्परा समेत रहेको छ।
बोला कि भाई बहन का पबनी पहिना होना चाहिए, उसमें हमारा भजन होना चाहिए, उसके बाद छठी मैया का पूजा होना चाहिए। तो भाई बहन का पूजा साल में एक बार आता है भरदुतिया, उसमें भाई बहन का पावन किया जाता है, उपवास रखा जाता है, बहन भाई को बजरी खिलाया जाता है। उससे क्या होता है, जो भाई का औहदा बढ़ता है, भाई को जीवन दान मिलता है। तो बहन को बढ़िया से उपवास करके पूजा पाठ भगवान को करके, जितमान भगवान उसको भरदुतिया भगवान को करके उसको करना चाहिए।
गोधन पर्वसँगै मिथिला अञ्चलमा आस्थाको महापर्व छठ पर्वको तयारी समेत सुरु हुन्छ। प्राचीन कालमा वज्रवासी वर्षाका स्वामी इन्द्रलाई प्रसन्न राख्न यो पर्व मनाउने गर्दथे। वज्रवासीले सोही दिन भगवान इन्द्रको पूजा गरी 36 व्यञ्जन भोग लगाउने गर्दथे। सोही दिन द्वापर युगमा भगवान श्रीकृष्णले गोवर्धन पर्वतको पूजा आरम्भ गराएको बताइन्छ। भगवान इन्द्रले कुपित भएर मुसलधारे वर्षा गराएको र जसबाट पुरै वज्र डुब्न लागेको इतिहास छ। त्यसपछि भगवान श्रीकृष्णले गोप र गोपीहरूलाई बचाउनका लागि आफ्नो हातको कान्छी औँलामा गोवर्धन पर्वतलाई उठाएर इन्द्रको मानमर्दन गरेका थिए। सोही दिनबाट वज्रवासीलाई सुरक्षा प्रदान गर्ने पर्वत गोवर्धनलाई पूजा अर्चना आरम्भ गराएर अन्नकूट पूजाको समेत आरम्भ गराएको बताइन्छ। गोवर्धन पूजा नै कालान्तरमा गएर मिथिला अञ्चलमा गोवर्धन पर्व बन्न गएको जनविश्वास रहेको छ।
महोत्तरी सहित सम्पूर्ण मिथिलाञ्चलकी दिदीबहिनीहरूले आफ्ना दाजुभाइको दीर्घायुको कामना गर्दै भैया दूज पर्व मनाएका छन्। यमपञ्चक अर्थात् दीपावली पर्वको अन्तिम तथा पाँचौँ दिन कार्तिक शुक्ल द्वितीया तिथिमा दिदीबहिनीले दाजुभाइलाई निम्त्याएर पूजन गर्ने मैथिली परम्परा छ। मिथिलामा यस पर्वलाई भैया दूज, भर द्वितीया र भातृ द्वितीया पनि भन्ने चलन छ। यो पर्वमा विवाहित दिदीबहिनीहरूले दाजुभाइहरूलाई आफ्नै घरमा आउन निम्ता गर्छन्। अविवाहित दिदीबहिनी र दाजुभाइको एउटै घर हुने हुँदा सो निवासमै यो पर्व मनाउने परम्परा रहिआएको छ। यमपञ्चकमा पर्वत मूलका र मैथिली हिन्दूको पर्व मनाउने विधि र तरिका केही फरक भए पनि पौराणिक कथावस्तु भने एउटै देखिन्छ। सत्ययुगमा राजा बलिका बहिनीहरू गङ्गा र यमुना दाजुको शौर्य वृद्धि, कल्याण र दीर्घायु जीवनको कामना गर्दै सप्तरङ्गी टीका लगाइदिएकामा कथा नै यो पर्वको आधार परम्परा रहँदै आएको मिथिला इतिहासका जानकारहरू बताउँछन्। मैथिली परम्पराको भैया दूज पर्वमा दिदी बहिनीले दाजुभाइलाई निम्ता गर्ने चलन नै रहेको छ। विवाहित दिदीबहिनीहरूको निम्ता मान्न दाजुभाइ नयाँ वस्त्र, आभूषण कोसेली लिएर जाने गर्दछन्। पर्वमा दिदीबहिनीहरूले घरमा पिठार पानीमा घोलिएको अरब्बा चामलको पिठोले अरिपन चतुष्कोण घेरा बनाएर त्यो सीमाभित्र काठको पिरामा दाजुभाइ बसाउँछन्। टाढाबाट थाकेर आएका दाजुभाइको गोडा कोपारामा राखेर तातो पानीले धोइदिन्छन्। यसपछि अन्जुली फैलाएका दाजुभाइलाई पिठार, पानको पात र सुपारी राखिदिएर दिदीबहिनीले सप्तरङ्गी टीका लगाइदिने मैथिली परम्परा छ। मैथिली परम्परामा यो विधि सम्पन्न गरिएसँगै दिदीबहिनीले गङ्गा यमुनाको जस्तै वेग र कीर्ति दाजुभाइको होस् भन्दै गीतबाट भाव व्यक्त गर्दछन्। यसै क्रममा सुकेको केराउको दाना दाजुभाइलाई चपाउन दिने परम्परा छ।
इलाममा निर्माणाधीन झोलुङ्गे पुल पर्यटक तान्न खासै धेरै काम गर्नै नपर्ने रहेछ भन्ने उदाहरण बनेको छ। झोलुङ्गे पुल धेरै वर्ष अघिदेखि प्रयोग गर्यौं र गरिरहेका पनि छौं, तर पछिल्लो समय सडकको विस्तारसँगै यात्रुहरू सवारीबाट नै यात्रा गर्ने क्रम बढेसँगै झोलुङ्गे पुलको प्रयोग कम हुन थालेको छ। तर इलाम नगरपालिका 6 र देउमाई नगरपालिका 6 बीचको पुवा खोलामा निर्माणाधीन झोलुङ्गे पुल बनि नसक्दै दैनिक सयौंको संख्यामा पर्यटक पुग्न थालेका छन्।
इलाम नगरपालिका 6 र देउमाई नगरपालिका 6 बीचको पुवा खोलामा निर्माणाधीन झोलुङ्गे पुलको फोटो तथा भिडियोहरू सामाजिक सञ्जालमा प्रशस्तै सार्वजनिक हुन थालेपछि यसको नाम नै भाइरल पुल भएको छ। झोलुङ्गे पुल नयाँ पुस्ता र बालबालिकाका लागि खास नै हुने गरेको छ। युवा पुस्ताको लहै लहैमा पाका उमेरका समेत पुलमा उत्तिकै उपस्थिति भइरहेका छन्। कुनै बेला बाक्लो संख्यामा पर्यटक भित्रिने इलाम अहिले त्यस्तो छैन। पछिल्लो समय घट्दै गएको पर्यटकको संख्या उकास्न इलाम नगरपालिका जोड बलले लागेको छ। इलाम नगरपालिकाकै पहलमा इलाम र देउमाई नगरपालिका जोड्ने 366 मिटर लामो झोलुङ्गे पुल निर्माण भएको हो। करिब 90% काम पूरा भएको यस पुलमा हाल सयौंको संख्यामा पर्यटक पुग्न थालेका छन्।
रमाइलो रहेछ। अब हाम्रो इलाम नगरपालिका वार्ड नम्बर 6बाट पारी देउमाई नगरपालिका वार्ड नम्बर 6 जोड्ने झोलुङ्गे पुल बन्ने रहेछ। साह्रै राम्रो भाइरल पुल, अलिकति कम्प्लिट हुन चाहिँ बाँकी रहेछ। अब बाटो पनि अलिक राम्रो बनिएदेखि त र यस्ता धेरै कुराहरू इलाममा चाहिएको पनि छ। यसो पर्यटन प्रवर्धन गर्नको लागि यस्ता कुराहरू आवश्यकै देखेँ मैले। यो पनि एकदम राम्रो रमाइलो रहेछ, यहाँनिर रमाइलो लाग्यो।
हरियाली दृश्यावलोकन गर्न चाहनेहरूका लागि यो पुल एउटा आकर्षण बनेको छ। पुल निर्माणपछि छेउमा नै रहेको धार्मिक क्षेत्र सती देवीको समेत चर्चा बढेको छ। प्रसिद्ध सेती देवीमा पनि दैनिक श्रद्धालु भक्तजनहरूको भिड लाग्न थालेको छ। लामो पुलबाट दृश्य निहाल्न र सेती देवीको दर्शन गर्न इलाम सदरमुकाम सहित जिल्ला बाहिरबाट समेत पर्यटक पुग्न थालेका छन्। ठूलो संख्यामा पर्यटक पुग्न थालेपछि अस्थायी टहरा निर्माण गरेर स्थानीयले व्यापार समेत गर्न थालेका छन्।
नेपालमा अहिले जति पनि विदेशबाट फर्केर आएका छौँ, आप्रदर्शन कृषक फोरमले कसरी हामी अर्ग्यानिक खेतीलाई प्रमोट गर्न सक्छौँ भन्ने तर्फ लागेका छौँ र हामीले स्थानीय स्रोत र साधनलाई सदुपयोग गर्नका लागि अनि यो चाहिँ हाम्रा समाजमा स्वस्थ राख्नको लागि भनेर हामी अर्ग्यानिक खेती र अर्ग्यानिक चिजको सदुपयोग गर्नको लागि हामी प्रयोग गरिराखेको छौँ। सबैलाई हामी निःशुल्क यो कुरा बनाउनुहोस्।
स्थानीय स्तरमा भएको उत्पादन बिक्रीका लागि समेत सहज भएको छ। तर अझ यसलाई व्यवस्थित बनाउन स्थानीयले सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै आएका छन्।
आजदेखि गर्दैछु, अब राम्रै हुन्छ होला। अब यो अलिक पुलतिर अलिकति व्यवस्था भएन, अलिकति सुधार केही गरिदिएदेखि चाहिँ हामीलाई पनि केही सहज राम्रो हुन्थ्यो। अलिक बस्ने यसो पार्किङहरू के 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 सुविधा अलिकति भएदेखि त्यही आशा गरिरहेको छु।
झोलुङ्गे पुल कुल 2,08,19,120 रुपैयाँको लागतमा निर्माण गर्ने सम्झौता भएको छ। यो पुलको चर्चा बटुल्न र पर्यटकको भिड बढाउन सामाजिक सञ्जालले समेत महत्त्वपूर्ण काम गरेको छ। पुलमा पुगेर सेल्फी सहितका तस्बिर खिच्नकै लागि ठूलो संख्यामा पर्यटक पुग्ने गरेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपालको हरेक परिवर्तनमा महिलाहरूले खेलेको भूमिका महत्त्वपूर्ण मानिन्छ। खास गरी राजनीतिक क्षेत्रमा महिलाहरूको सहभागिता र उनीहरूले खेलेको भूमिकाको विशेष योगदान छ। 2007 सालसम्म राजनीतिमा शून्य प्राय रहेको महिला सहभागिता त्यस यता भएका हरेक परिवर्तनमा अहम भूमिका खेल्दै आएका छन्। राजनीतिक उच्च ओहदामा पुगेर सक्षमता प्रस्तुत गरेर उदाहरणीय बनेका महिलाहरूमाथि अझै पनि केही चुनौतीका चाङहरू रहेका छन्।
नेपाली राजनीतिमा महिलाहरूको भूमिका र उनीहरूको सहभागिता महत्त्वपूर्ण देखिन्छ। विक्रमसम्म 2007 साल अगाडि राजनीतिमा शून्य प्राय रहेको महिला सहभागिता बिस्तारै बढ्दै गएको छ। त्यसपछि 2047को परिवर्तन, 10 वर्षे जनयुद्ध र शान्ति प्रक्रियापछि भएका हरेक गतिविधिमा महिलाको योगदान महत्त्वपूर्ण मानिएको छ। महिलाको भूमिका मात्रै महत्त्वपूर्ण छैन, नेतृत्व तहसम्म पुगेर आफ्नो कार्यक्षमता समेत प्रशंसा योग्य छ।
नेपाली राजनीतिमा महिलाले खेलेको भूमिकालाई लिएर कांग्रेस सभापति शेरबहादुर देउवाले पनि प्रशंसा गरेका छन्। सभापति देउवाले महिलाले राजनीतिमा अहम भूमिका खेलेको भन्दै आगामी दिनमा नेतृत्व विकासमा पनि महिलाहरूको अग्रणी भूमिका रहेको खण्डमा नेपालको राजनीतिक नेतृत्व अझ अघि बढ्न सक्ने बताए। महिलाहरूलाई अहिले समावेशी समानुपातिकको रूपमा महिलाहरूलाई ठाउँ दिएको उल्लेख गर्दै उनले भूमिका अझ बढी र प्रभावकारी सशक्त हुने विश्वास समेत व्यक्त गरेका छन्। नेपाली कांग्रेसभित्र महिलाहरूमा अन्तर्घातको रोग रहेको जिकिर गर्दै पार्टीमा अन्तर्घातको रोगबाट मुक्त गरेको खण्डमा महिलाहरूलाई अझ बढी मौका मिल्ने देउवाको भनाइ छ। विश्वभर नै महिलाहरूको अधिकार, समावेशीकरण, समानुपातिक विकासको लागि आवाज उठिरहेको र नेपालमा महिला राष्ट्रपति विद्यादेवी भण्डारी भइसकेको उल्लेख गर्दै देउवाले भण्डारी जस्तै योग्य बन्न आग्रह पनि गरेका छन्।
महिला राष्ट्रपति समेत नेपालमा हुनुभएको छ दुईपल्ट विद्या भण्डारीजी। भोलिका दिनमा पनि त्यस्तै चाहिँ ठाउँहरू महिलाहरूले पाउन सक्दछन्। त्यसै कारण चाहिँ महिलाहरूले आफूलाई त्यस किसिमको योग्य र त्यस किसिमको चाहिँ सक्षम, त्यस किसिमको चाहिँ सबै किसिमको चाहिँ तयारीका साथ, सबै किसिमको योग्यताका साथ तयारीका साथ अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ मलाई।
यता कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले भने महिलाहरू लैङ्गिक प्रतिनिधित्वमा र राजनीतिक प्रतिनिधित्वभन्दा माथि उठ्न नसकेको बताएका छन्। राजनीतिकसँगै आर्थिक, सामाजिक प्रतिनिधित्वमा पनि त्यत्तिकै सबल र सक्षम हुनुपर्नेमा जोड दिएका कोइरालाले अबको स्थानीय तहको निर्वाचनमा महिलालाई प्रमुख पदमा अगाडि सार्नुपर्ने बताएका छन्।
अबको निर्वाचनमा महिलाहरूलाई स्थानीय तहमा नेपाली कङ्ग्रेसले प्राथमिकतामा दिएर पालिकाहरूको अध्यक्षहरूमा पनि हामीहरूले सिटहरू, धेरै सिटहरू महिलालाई दिन जरुरी छ।
यस्तै कांग्रेस प्रवक्ता डाक्टर प्रकाश राम महतले एक तिहाई निर्वाचन क्षेत्रमा महिला मात्रै उम्मेद्वार हुने व्यवस्था राख्नुपर्ने बताएका छन्। साथै महतले संविधानमा रहेको निर्वाचनको पद्धतिलाई संशोधन गर्ने समय आएको र संविधान संशोधनबाटै महिला सहभागिता सुनिश्चित गर्नुपर्नेमा जोड दिए।
महिला उम्मेदवारले महिला उम्मेदवारसँगै प्रतिस्पर्धा गर्ने, सिट चाहिँ रोटेसन, एक तिहाई निर्वाचन क्षेत्रमा महिला मात्रै उम्मेदवार हुन् जुनसुकै पार्टीको भए पनि। त्यसपछि अर्को निर्वाचनमा फेरि सधैँ महिला, अरूले त चान्सै पाएनन्, अर्को एक तिहाई क्षेत्रमा फेरि महिला महिला बिच, फेरि तेस्रो चरणमा अर्को एक तिहाई क्षेत्रमा महिलाको बिचमा महिला प्रतिस्पर्धा।
यसरी विगत र वर्तमानलाई तुलना गर्ने हो भने आर्थिक, सामाजिक, शैक्षिक तथा राजनीतिक रूपमा नेपालका महिलाहरूमा धेरै परिवर्तन भएको देखिन्छ। साथै संविधानमा महिला अधिकार, महिलाका कानुनी अधिकार, राज्यको हरेक तह र तबकामा 33% अनिवार्य समावेश गर्नुपर्ने नीति नियमले महिलाहरूलाई देशको राजनीतिमा सशक्त भूमिका खेल्ने अवसर प्रदान गरेको पाइन्छ। वर्तमान समयसम्म आइपुग्दा नेपालको राजनीतिक र प्रशासनिक तहको उच्च प्रमुख स्थानमा महिला पुग्न सफल भएका छन्। यद्यपि सबै तह र तबकाका महिलाहरूले समान अवसर नपाउँदा भने जुन रूपमा महिला सक्षम हुनुपर्ने हो त्यो हुन भने सकेको देखिँदैन।
2079को आम निर्वाचन अघि पार्टी खोलेर राजनैतिक छलाङ मारेरै चौथो ठूलो दल भएको राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर भविष्यको खोजीमा रहेको झैँ देखिएको छ। पार्टी सभापति रवि लामिछानेमाथि सहकारी घोटालाको छानबिन थालिएसँगै रासोपाले पुराना दलले स्थापित गरेको नेपालको राजनैतिक कुसंस्कारलाई नै अँगालेको घटनाक्रमले संकेत गरिरहेका छन्। रासोपा अगाडि अहिले लोकतान्त्रिक शक्तिका रूपमा स्थापित हुन विधिको सम्मान गर्ने वा विधिको धज्जी उडाउँदै अराजक संगठन बन्ने ठूलो चुनौती तेर्सिएको छ।
सहकारी बचत अपचलन सम्बन्धी संसदीय विशेष समितिको प्रतिवेदनपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतका व्यक्तिहरू कानूनी कारबाहीको दायरामा आउने निश्चित नै थियो। प्रहरीले दशैं सकिए लगतै लामिछानेलाई काठमाडौँमा पक्राउ गर्यो।
पोखरा पुर्याएर कास्की जिल्ला अदालतमा प्रस्तुत गरेर अनुसन्धानका लागि थप समय पनि पाइसकेको छ। विधिको शासनमा विश्वास गर्ने जो कोहीका लागि यो सामान्य प्रक्रिया हो। यति सामान्य कानुनी प्रक्रियालाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले भने अतिरञ्जित बनाउने प्रयास गरे। लामिछानेलाई पक्रन प्रहरी नजाँदैदेखि काठमाडौँमा नेता कार्यकर्ता भेला भएर नाराबाजी, सडकबाट पोखरा जाँदा राति बाटोमा पर्ने केही स्थानमा समेत नाराबाजी गरे। आखिर उनीहरूको विरोध किन? अनुसन्धानमा सहयोग गर्ने भनेर बारम्बार दोहोर्याइरहेका रासोपाका नेताहरू किन सडकको सहारा लिँदैछन्? थप शक्ति हासिल गर्ने राजनीतिक दाउपेच त होइन? नेता पक्राउ पर्दा स्वाभाविक विरोध प्रदर्शन त अहिलेको प्रकरणले देखाएको छ। नेपाल जस्ता कमजोर लोकतान्त्रिक संस्कार भएको मुलुकमा विधिको शासनको सम्मान भन्ने त हात्तीको दाँत न हो। रासोपाका नेता र कार्यकर्ता पनि त्यसमा अपवाद भएनन्। प्रहरीले अदालतबाट अनुमति लिएरै रविलाई पक्रेको हो। पक्रेको निश्चित समयभित्र प्रहरीले अदालतमा प्रस्तुत पनि गर्नुपर्छ। यसमा अहिलेसम्म प्रहरीले प्रक्रिया मिचेको पनि देखिएको छैन। त्यसैले अहिले रासोपा सभापति रवि लामिछानेको रिहाईको माग गर्दै गरिएको प्रदर्शन अराजक उन्माद जस्तो मात्र देखिएको छ। पूर्व गृहमन्त्री भए बापत रवि लामिछानेले केही सुविधा पाउलान्, तर नेपालको संविधानले कसैलाई पनि विशेष र मामुली बनाएको छैन। संविधानको धारा 18 को उपधारा 910 मा स्पष्ट लेखिएको छ, सबै नागरिक कानूनका दृष्टिमा समान हुनेछन्। यसैले लामिछाने पनि प्रचलित कानून र कानूनी प्रक्रियाको पालना गर्नै पर्छ। रवि लामिछानेलाई पोखरा पुर्याइए लगत्तै सुरु भएको विरोध प्रदर्शन अदालतमा प्रस्तुत गर्ने बेलामा समेत जारी रह्यो। पोखरामा लामिछानेको पक्राउको समर्थनमा पनि जुलुस निस्केपछि मुठभेडको आशंकाले स्थानीय प्रशासनले निषेधाज्ञा नै जारी गर्नु पर्यो। छोटो समयका लागि नै भए पनि रवि लामिछाने दुई पटक मुलुकको गृहमन्त्री भइसकेका व्यक्ति हुन्। यसैले पनि उनले कानुनी प्रक्रियाको सम्मान गर्ने र अराजकता बढ्ने क्रियाकलाप नगर्ने अपेक्षा गरिनु स्वाभाविक होइन। तर सडकबाटै सरकार ढाल्न कार्यकर्तालाई उनले गरेको आह्वान अराजक होइन र? आशा गरौं आवेग मत्थर भएपछि रासोपाका नेता, कार्यकर्ता र स्वयं सभापति लामिछाने संयमित भएर अहिलेको घटनाक्रमको समीक्षा गर्नेछन्। विशेष गरी लामिछानेको पक्राउ उनको मात्रै होइन, सिंगो रासोपाको पनि अग्नि परीक्षा हो। सभापति लामिछाने भन्दा पार्टी महत्त्वपूर्ण हुन्छ भन्ने हेक्का राखिनेछ। रासोपा लोकतान्त्रिक शक्तिका रूपमा स्थापित हुन्छ कि विधिको सम्मान नगर्ने अराजक फासिस्ट संगठन बन्ने हो भन्ने उसको अहिलेको व्यवहारले निर्धारित गर्नेछ। उग्रता र अराजकताबाट क्षणिक लाभ भए जस्तो देखिए पनि दीर्घकालीन रूपमा हानि नै हुन्छ। अहिलेको उग्र अराजकता कतै रासोपाकै लागि प्रत्युत्पादक नहोस्। एकातिर अदालतमा भरोसा छ भन्ने, अर्कातिर अनुसन्धान प्रभावित गर्न खोज्ने हरकत रासोपाका नेता र कार्यकर्ताका लागि सुहाउँदो भने देखिएन। रवि दुवै पटक गृहमन्त्री बन्नुमा एमाले अध्यक्ष केपी शर्मा ओलीको खास भूमिका रह्यो। अहिले तिनै ओली प्रधानमन्त्री हुँदा रवि फौजदारी मुद्दाको अनुसन्धानमा प्रहरी हिरासतमा पुग्नु परेको छ। अनि अहिले तिनै ओली नेपालका सबैभन्दा ठूला भ्रष्टाचारी हुन् भनेर रविले ठड्याएको औंला उनीतिर पनि फर्किएका छन्। हेक्का रहोस्।
धरानको बराह क्षेत्र नगरपालिका 3 नाडाहा स्थित एक घरबाट 9 लाख रुपियाँसहित 15 जना पक्राउ परेका छन्। जुवा खेलाइरहेको सूचना प्राप्त भएपछि धरानबाट परिचालन भएको प्रहरीको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार जुवाको खालबाट 12 थान मोबाइल पनि बरामद गरिएको छ। अभियुक्तहरूलाई महेन्द्र स्थित इलाका प्रहरी कार्यालयमा राखेर अनुसन्धान थालिएको छ। निजहरूबाट सार्वजनिक अपराध र सजाय ऐन 2027 को बरखिलाफ कसुर भएकाले सोही ऐन अनुसार कारबाही प्रक्रिया अघि बढाइने प्रहरीले जानकारी दिएको छ।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा छानबिनको माग गर्दै विभिन्न विषयका 85वटा उजुरी परेका छन्। यो कार्यकालमा 2000 80 वैशाख 15 गते सार्वजनिक लेखा समिति गठन भएदेखि हालसम्म विभिन्न विषयमा छानबिनको माग गर्दै 85वटा उजुरी परेको संघीय संसद सचिवालयले जनाएको छ।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा वित्तीय सुशासन, आर्थिक सुशासनसँग सम्बन्धित उजुरीहरू आउने गरेका छन्। समितिमा बेरुजु फर्छ्यौट गरी पाऊँ भनेर पनि निवेदनहरू आउने गरेको संघीय संसद सचिवालयले जनाएको छ। सार्वजनिक लेखा समितिमा प्राप्त भएका उजुरीहरूलाई सम्बन्धित निकायमा पठाएर सम्बन्धित निकायको प्रतिक्रिया लिने काम भइरहेको छ।
खास गरी सार्वजनिक लेखा समितिमा जति उजुरीहरू प्राप्त भएका छन् ती सबै उजुरीहरू चाहिँ सम्बन्धित निकायमा फरवर्ड गरेर पठाएर त्यसमाथि प्रतिक्रिया लिने, सम्बन्धित निकायको भनाइ के छ भनेर चाहिँ त्यो अवस्थामा चाहिँ सबै सबै उजुरीहरू गइ नै सकेका छन्। अब विषयको कुरो गर्नुपर्दा खास गरी अब यो नेपाल वायु सेवा निगमसँग सम्बन्धित विषय भयो, त्यसै गरेर नेपाल विद्युत प्राधिकरणसँग सम्बन्धित विषय भयो, त्यसै गरेर स्वास्थ्य सामग्री खरिदका विषयहरू भए, तितोपत्र बोर्डसँग सम्बन्धित विषयहरू भए, बिमा प्राधिकरणका विषय भए, क्रसर उद्योगसँग सम्बन्धित विषय भए, टेलिकम एनसेलसँग सम्बन्धित विषयहरू पनि छन् केही उजुरीहरू।
समितिमा प्राप्त मुख्य मुख्य उजुरीहरू मध्ये नेपाल वायुसेवा निगमको कार्यकारी अध्यक्ष युवराज अधिकारीले नेपाल वायुसेवा ऐन 2019 र यस अन्तर्गत बनेको नियमावली विपरीत काम गरी निगमलाई आर्थिक भार पार्ने काम गरेको भन्दै अनुसन्धान गरी कारबाही गर्न माग गरिएको छ। त्यसैगरी नेपाल टेलिकममा राजस्व चुहावट भएको भन्दै सत्य तथ्य पत्ता लगाउन माग गर्दै उजुरी परेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अनुदान सहयोग र मिलेनियम च्यालेन्ज एकाउन्ट MCA अन्तर्गतको विद्युत प्रसारण लाइन निर्माणको परामर्श सेवामा अनियमितता र भ्रष्टाचार भएको भन्दै छानबिनको माग गरिएको छ। अन्य उजुरीहरूमा स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाले स्वास्थ्य सामग्री खरिद गर्दा नीतिगत भ्रष्टाचार हुने गरी बोलपत्र शर्त राखी प्रकाशन गरेको भन्दै छानबिनको माग गरिएको छ। एनसेल र स्मार्ट टेलिकममा भइरहेको र हुन लागेको अरबौंको भ्रष्टाचार रोक्न भन्दै अर्को उजुरी सार्वजनिक लेखा समितिमा परेको छ। वैदेशिक रोजगार विभागले 1 करोड 20 लाखमा किनिएको सफ्टवेयर अपग्रेडका लागि कानून विपरीत वैदेशिक रोजगार कल्याणकारी कोषको 10 करोड निकालेर बदनियतपूर्वक खर्च गर्न खोजिएको भन्दै सो कार्य रोकी अनुसन्धान गर्न अर्को उजुरी परेको छ। त्यसैगरी समितिमा नेपाल स्काउटको जग्गा खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले सम्झौता सकिसकेपछि पनि अवैधानिक रूपमा भोग चलन गरेको र अदालतको आदेश समेत नमानेको भन्दै अदालतको फैसला कार्यान्वयन गराउन माग गरी उजुरी दर्ता गरिएको छ। नेपाल टेलिभिजनमा ग्राफिक्स मेसिन खरिद लगायतमा करोडौं भ्रष्टाचार भएकाले छानबिनको माग गरिएको छ। समितिका अनुसार नेपाल टेलिकममा हुने अन्तर्राष्ट्रिय बोलपत्रहरूमा कार्य सम्पादनका शर्तहरू उल्लङ्घनको अनुसन्धान गर्न पनि उजुरी परेको छ। त्यस्तै नेपाल विद्युत प्राधिकरणका विभिन्न आयोजनाहरूबाट गरिएका बोलपत्रहरू एकै प्रकारका भए पनि 1 अर्ब भन्दा कमको प्याकेज बनाई ठेकेदारसँग मिलेमतो गरी फलामजन्य सामग्रीको रेट अस्वाभाविक रूपमा बढाएर राज्यलाई अरबौं नोक्सानी गरिएको भन्दै अध्ययनको माग गरिएको छ। अवैध क्रसर उद्योगलाई कारबाही गरी छली गरेको राजस्व असुल उपर गराउन पनि माग गरिएको छ। त्यसैगरी नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकले PPM घोटाला, प्राधिकरण नक्कली नाफामा जस्ता कार्यबारे अनुसन्धान गर्न पनि सार्वजनिक लेखा समितिमा उजुरी हालिएको छ। संघीय संसद सचिवालयका अनुसार अर्थ समितिमा 51वटा, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा 20वटा, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा 54वटा, कानून न्याय तथा मानव अधिकार समितिमा 2वटा, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा 35वटा, राज्य व्यवस्था तथा सुशासन समितिमा 71वटा, पूर्वाधार विकास समितिमा 44वटा र शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा 21वटा उजुरीहरू रहेका छन्।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
NIC Asia.
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सबैका लागि, सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी बैंक।
नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो आर्थिक तथा वित्तीय स्थिति अनुसार उपभोक्ता मुद्रास्फीति अर्थात् उपभोक्ता मूल्य वृद्धि 3.85% रहेको छ। महँगी नबढेको राष्ट्र बैंकको तथ्याङ्कले भनिरहँदा आम उपभोक्ता भने धान्न नसकिने गरी बढिरहेको महँगीको चेपाउमा परेका छन्।
वार्षिक बिन्दुगत आधारमा चालु आर्थिक वर्ष 2081 भदौमा उपभोक्ता मूल्य सूचाङ्कमा आधारित मुद्रास्फीति अर्थात् मूल्य वृद्धि दर 3.85% छ। अघिल्लो वर्षको भदौमा यस्तो मूल्य वृद्धि दर 8.19% थियो। यस तथ्याङ्क अनुसार गत वर्षको तुलनामा यस वर्षको भदौमा उपभोक्ता मूल्य वृद्धि दर 4.34%ले घटेको छ। तथ्याङ्कमा भदौमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.03% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.19% रहेको छ। अघिल्लो वर्ष सोही अवधिमा यी समूहहरूको मुद्रास्फीति क्रमशः 9.77% र 7.19%ले वृद्धि भएको थियो। बैंकको तथ्याङ्कले अघिल्लो वर्षको तुलनामा मूल्य वृद्धि दर घटेको भन्छ, तर बजारको तालमेल भने ठ्याक्कै उल्टो छ। चामल लगायतका खाद्य पदार्थको मूल्य वृद्धि दर 9.34%ले वृद्धि भएको बैंकको तथ्याङ्कमा उल्लेख छ। अघिल्लो वर्षको यसै अवधिमा खाद्यजन्य पदार्थको मूल्य वृद्धि 13.38% थियो, तर बजारमा अघिल्लो वर्षको तुलनामा यो वर्ष खाद्य वस्तुको मूल्य निकै बढेको सबैले भोगिरहेका छन्। गत वर्ष 25 किलोको 1950 पर्ने चामल अहिले 2450 रुपैयाँ पर्छ। गत भदौमा 2300 रुपैयाँ पर्ने 25 किलोको चामलको मूल्य अहिले 2500 रुपैयाँ पुगेको छ। खुद्रा व्यापार संघको तथ्याङ्क अनुसार 2080 भदौमा प्रति किलो 210 रहेको मासको दाल 2080को चैतमा बढेर 220 रुपैयाँ तथा भदौमा 270 पुगिसकेको छ। यसैगरी गत भदौमा प्रति किलो 150 रुपैयाँ रहेको चना यो वर्षको भदौमा 180 पुगेको छ। यसैगरी यो वर्षको भदौमा दाल तथा गेडागुडीको मूल्य वृद्धि दर 10.80% रहेको छ। अघिल्लो वर्षको यसै अवधिमा दाल तथा गेडागुडीको मूल्य वृद्धि दर 6.33% मात्रै रहेको थियो। गत वर्षको तुलनामा बजारमा गेडागुडी जन्य वस्तुको मूल्यमा राष्ट्र बैंकको तथ्याङ्क भन्दा 2 गुणाले बढेको छ। भदौमा फलफूलको 4.94%ले बढेको छ। अघिल्लो वर्षको भदौमा 8.92%ले बढेको थियो। तरकारीको 9.84%ले बढेको छ। गत वर्ष यसै अवधिमा तरकारीको मूल्य वृद्धि दर 14.51% बढेको छ। तर गत वर्षको तुलनामा यो वर्ष तरकारीको मूल्य वृद्धि भएको छ। कालीमाटी तरकारी बजारको तथ्याङ्क हेर्ने हो भने पनि गत वर्षको तुलनामा यो वर्षको भदौ मसान्तमा तरकारीको मूल्य 100% भन्दा बढीले वृद्धि भएको छ। भदौमा दुग्ध पदार्थ तथा अण्डाको मूल्य 3.33%ले वृद्धि भएको छ। अघिल्लो वर्ष दुग्ध पदार्थ तथा अण्डाको 12.60% पुगेको थियो। यस्तै घिउ तथा तेलको मूल्य वृद्धि दर 0.88%ले वृद्धि भएको उल्लेख छ। अघिल्लो वर्ष 13.08%ले घटेको थियो, तर अहिले 20% सम्म तेलको मूल्य बढेको व्यवसायीहरू नै बताउँछन्। 2081 साउनमा प्रति लिटर 200ले पाइने तेल एक महिनापछि भदौमा प्रति लिटर 220 रुपैयाँ पुगेको छ। पछिल्लो समय सबैजसो खाद्यान्नको मूल्य बढ्दै गएको छ, तर यसबारे सरकारलाई चासो छैन। बजारमा हुने गरेको मूल्य वृद्धि, कालो बजारी लगायतलाई नियन्त्रण गर्ने सरकारी नियामक निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग पछिल्लो समय फिल्डमा उत्रिएर बजार अनुगमन गर्दै आएको छ। असोज यता विभागले चाडपर्व लक्षित अनुगमनलाई निकै कडाइका साथ अगाडि बढाएको भनिरहे पनि बजारमा मूल्य वृद्धि भने रोकिएको छैन। आम्दानी बढ्दैन, हरेक वर्ष महँगी मात्रै बढ्छ। यो भोगाई र दुखेसो धेरैजसो नेपाली नागरिकको हो।
हुने खानेलाई त खासै समस्या छैन, तर हुँदा खाने अनि दिनभरि मजदुर गरेर बेलुका चुलो बाल्नेहरूलाई भने महँगी नै सबैभन्दा ठूलो चिन्ता भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति पदका उम्मेद्वार डोनाल्ड ट्रम्प र कमला ह्यारिस चुनावी अभियानमा व्यस्त छन्। 5 नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपति पदको निर्वाचनका लागि ह्यारिसको साथमा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प अन्तिम चरणको चुनावी दौडमा छन्। केही साता अघि आएको आँधीका कारण प्रभावित नर्थ क्यारोलाइनमा राष्ट्रपति पदकी उम्मेद्वार तथा उपराष्ट्रपति पदकी उम्मेद्वार कमला ह्यारिसले कार्यक्रमको आयोजना गरेकी छिन्। त्यस स्थानमा पनि ह्यारिसको मूल मुद्दा महिला अधिकार नै बनेको छ। त्यहाँ उपस्थित भएका धेरैजना आफ्ना छोरीको अधिकारका लागि ह्यारिसको जित आवश्यक रहेको बताउन थालेका छन्। ह्यारिसको कार्यक्रममा आएका मध्ये धेरैजना महिला अधिकार र आप्रवासीको अधिकारकै लागि ह्यारिस उपयुक्त भएको बताउन थालेका छन्। उनीहरूका अनुसार अमेरिकामा धेरै पुस्ता अघिदेखि रहने र पछिल्लो समय अमेरिकामा आउनेहरूको बीचमा विभेद नहुनुका लागि पनि ह्यारिसको जित आवश्यक रहेको छ। यस्तै ट्रम्पले पनि क्यारोलिनमै अन्तिम कार्यक्रमको आयोजना गरेका छन्। कार्यक्रममा ट्रम्प आप्रवासीकै मुद्दामा ह्यारिसप्रति आक्रामक भए। ट्रम्पले ह्यारिसका कारण सार्वभौम सीमामै समस्या परेको बताएका छन्। उनले बसाई सरेर आएका अपराधी र लाज नभएका शरणार्थीहरूलाई ह्यारिसले संरक्षण गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। ट्रम्पले भेनेजुएला र कंगो लगायत देशबाट आएकाहरूले अमेरिकीहरूको चोरी गरिरहेको आरोप समेत लगाएका छन्।
अब पालो खेल समाचारको। हङकङ सिक्सेसको उपाधि श्रीलङ्काले जितेको छ। आइतबार सम्पन्न फाइनल खेलमा श्रीलङ्काले पाकिस्तानलाई 3 विकेटले हराउँदै उपाधि जितेको हो। टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको पाकिस्तानले 5.2 ओभरमा अल आउट हुँदै 72 रन बनाउन सक्यो। जवाबी ब्याटिङमा श्रीलङ्काले 5 ओभरमा 3 विकेट गुमाएर 76 रन बनाउँदै लक्ष्य पूरा गर्यो। श्रीलङ्काको जितमा ओपनर विराट दोलीले 34 रन बनाए। अर्का ओपनर धनञ्जय लक्ष्मणले 2 तथा कप्तान लाहिरु मधुसनकाले 19 रनको योगदान दिए। त्यसअघि पहिले ब्याटिङ गरेको पाकिस्तानका लागि ओपनर मोहम्मद अखलकले 48 रन बनाउँदा कप्तान अशरफले 13 रन बनाए। प्रतियोगिताको सेमी फाइनलमा पाकिस्तानले अस्ट्रेलिया तथा श्रीलङ्काले बङ्गलादेशलाई हराउँदै फाइनल भेट पक्का गरेका थिए। यस प्रतियोगितामा नेपाल पनि सहभागी भएको थियो। नेपाल क्वार्टर फाइनलमा श्रीलङ्का तथा प्लेट सेमी फाइनलमा युएसँग पराजित भएको थियो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आइतबार नै तिहार अर्थात् यमपञ्चक समापन भए पनि आज तिहारको बिदा, सरकारी कार्यालयहरू मंगलबारबाट खुल्ने।
थालेका कामहरू क्रमैसँग पूरा गर्ने प्रधानमन्त्री ओलीको बाचा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट थाई एयर एसियाको उडान सुरु, अरू योजना पनि क्रमैसँग पूरा गर्ने तयारी।
तिहारको बिदामा पनि रोकिएन तनहुँ जलविद्युत आयोजना निर्माणको काम। आयोजना निर्धारित समयमै सम्पन्न गर्ने लक्ष्य, हालसम्म 62% काम सम्पन्न।
नेपालको हरेक परिवर्तनमा महिलाहरूको भूमिका महत्त्वपूर्ण। उच्च ओहदामा पुगेका उदाहरणीय बनेका महिलामाथि अझै पनि चुनौतीका चाङ।
उपभोक्ता मुद्रास्फीति 3.85% रहेको राष्ट्र बैंकको तथ्याङ्क। आम उपभोक्ता भने धान्नै नसकिने गरी बढिरहेको महँगीको चेपुवामा।
अमेरिकी राष्ट्रपति पदका उम्मेदवार डोनाल्ड ट्रम्प र कमला ह्यारिस चुनावी अभियानमा व्यस्त। आँधी प्रभावित नर्थ क्यारोलाइनामा एकअर्कालाई आरोप प्रत्यारोप।
र हङकङ सिक्सेसको उपाधि श्रीलङ्काले जित्यो। 5.2 ओभरमा अल आउट हुँदै 72 रन बनाएको पाकिस्तान 3 विकेटले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।